अन्ततः इन्डियामा आन्दोलन सुरु भयो। मैले लामो समयदेखि करिब 2 वर्ष अगाडिदेखि नै भन्थेँ कि India is the last piece of the puzzle। यो पजलको चाहिँ अन्तिम पिसै इन्डिया हो र यो पिस जुन चाहिँ छ अन्तिम पिस, यो कसरी मिलाउँछ भनेर यो हामीले हेर्दै जानुपर्छ र यो समयले बिस्तारै उजागर गर्दै लिएर जान्छ भन्ने कुरा गर्थेँ। अब समयको मात्रै कुरा हो यो। अहिलेसम्म आएर देख्दाखेरि यो जुन तरिकाले आन्दोलन सुरु भएको छ, यो लगभग अलि मिल्दोजुल्दो बङ्गलादेशको पनि परिस्थिति देखिरहेको छ। बङ्गलादेशमा पनि स्टुडेन्ट कोटाबाट सुरु भएको थियो यो आन्दोलन र यो अहिले जुन चाहिँ इन्डियामा भइरहेको छ त्यो पनि स्टुडेन्टको एक्जामको कुरालाई लिएर सुरु भएको हो। अब योभन्दा अगाडि नै मैले सेप्टेम्बर 12 तारिक गएको वर्ष हामीहरूको आन्दोलन सकिसकेपछि अन्तर्वार्तामा भनेको थिएँ कि यो सबै चिज अब बिस्तारै हाम्रो छिमेकमा पनि सर्नेछ भनेर। लगभग 10 महिनापछि यो कुरा मिल्न गएको छ। यो चिज इन्डियामा पनि सर्ने देखिरहेको छु।
आसाममा त सुरु भइसक्यो।
आसाममा सुरु भइसक्यो होइन। अब इन्डिया अलिकति ठुलो भएकोले यो एकैचोटि एकै ठाउँमा नहुन पनि सक्ला यो, तर टुक्रा टुक्रा गरेर गर्छन् कि जस्तो लाग्न थाल्यो यो।
इन्डियामा।
मैले गएको मे 27 तारिकमा अर्को एउटा भिडियो बनाएको थिएँ, भारतमा आन्दोलनको तयारी भनेर। त्यसपछि मैले जुन 1 तारिक, जुन 4 तारिक र जुन 8 तारिक तिनवटा छुट्टा छुट्टै सिरिज बनाएर भारत एउटा अन्तिम निशाना हो, यो किन भइरहेको छ र यो के को कारणलाई लिएर भइरहेको यो चिज भन्ने कुरा मैले त्यो भिडियो मार्फत राखेको छु। त्यो एकपल्ट हेर्नुहोला। त्यो हेरिसक्नु भएपछि यहाँले अलिकति डिटेलमा बुझ्न सक्नुहुन्छ यसमा। त्यो कुरालाई अहिले संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ के हो भने यो अलि 2022 तिरको कुरा हो यो। उताको सेनेटर रो खन्नाले, रो खन्ना हुन्छ, रो खन्नाले उनीहरूको सेनेटमा के भनेको छ भने अब चाहिँ हामीले इन्डियालाई नेटो प्लसमा लिएर आउनुपर्छ र यसलाई छैठौँ राष्ट्र बनाउनुपर्छ भन्ने कुरा राखेको थियो। भनेपछि यो पहिला 5वटा रहेछ र छैठौँ उसलाई बनाउन लागेको छ भन्ने कुरा राखे। र त्यस लगतै जुन तरिकाको यो रियाक्सनहरू आयो मोदीको एडमिनिस्ट्रेसनको, मोदीको एडमिनिस्ट्रेसनबाट विशेष गरी जयशङ्करले के भनेका थिए भने हामी यो नेटोको अलायन्समा होइन पार्टनरसिपमा काम गर्ने भन्ने खालको उसले कुरा राखेको थिए। अब यो परिस्थितिलाई हेर्दा के देखिन्छ भने यो नन अलाइन मुभमेन्टको साइड जुन चाहिँ लिएको थियो, यसै गरी पहिला युगोस्लाभियाले पनि लिएको थियो। पछि युगोस्लाभियालाई टुक्राएर 7वटा देश बनाएर कोसोभो बाहेक अरू त छिरिसक्यो जस्तो लाग्छ। अब कोसोभो नगएको कारण चाहिँ 1999मा त्यहाँ नेटोले ठुलो बमिङ गरेको थियो। त्यो नेटोले बमिङ गरेको त्यो सेन्टिमेन्टले गर्दाखेरि नै त्यो गर्न सक्ने अवस्था रहला जस्तो लाग्दैन। त्यति बेला यो उसले गर्नुको कारण चाहिँ के हो भने सोभियत युनियन जुन थियो त्यो सोभियत युनियनको बोर्डर सँगसँगै ऊ जान खोजिरहेको थियो र अहिले जुन चाहिँ रसियाको नजिकै युक्रेन पुगिसकेपछि युक्रेन पनि नेटोमा सामेल हुने अवस्था बनिसकेपछि नै यो वार चर्किँदै गएको हो। अब यसलाई हेर्दा के देखिन्छ भने पहिला उसले नेटो बनाउनलाई पनि उसले विभिन्न ठाउँमा त्यहाँ भेलभेट रेभोल्युसनदेखि लिएर अरेन्ज रेभोल्युसनदेखि लिएर मैदान रेभोल्युसनदेखि लिएर रोज रेभोल्युसन सबै गरे। त्यसरी नै अब यो नेटो प्लस बनाउँदा पनि त्यही गरिरहेको हो कि भन्ने मेरो तर्क हो। यो नहुन पनि सक्छ, तर मेरो आफ्नो तर्क पहिला पनि गरेको हिसाबले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ भन्नु खोजेको मैले। यसैको लागि चाहिँ भइरहेको जस्तो लाग्छ, किनभने त्यति बेला सोभियत युनियन चाहिँ उसको के थियो भने एक नम्बरको प्रतिद्वन्द्वी थियो। अब सोभियत युनियन ढलिसकेपछि रसिया बिस्तारै बलियो त हुँदै आयो, तर आजको दिनमा एक नम्बर उसको कम्पिटिटर भनेको नै हामीहरूको छिमेक पर्यो। त्यो भइसकेपछि उसले पहिला जसरी उसको त्यति बेलाको एक नम्बर प्रतिद्वन्द्वीसँग उसको बोर्डर नजिक जान खोज्यो, त्यसरी नै अहिले पनि जान्छ कि भन्ने कुरा हो मेरो। अब यो सबै चाहिँ त्यसैको लागि भइरहेको हुनसक्छ भन्छु म। अब यो जुन चाहिँ आन्दोलन सुरु भएको छ, यो आन्दोलनले कस्तो रूप लिन्छ त्यो हामीले एकदम क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ यसमा। अब जस्तै भनौँ यो पहिलाको के कुरा गर्ने हो भने थाइल्यान्डमा भएको आन्दोलन र मैदान रेभोल्युसनमा हेर्ने हो भने त्यहाँ त्यो आन्दोलनकारीहरूले एउटा ठाउँलाई कब्जा गरेर राखेको थियो। थाइल्यान्डमा 2010मा यो सेन्ट्रल वर्ल्ड भन्ने मलको जुन चाहिँ छ ब्याङ्ककमा, त्यसको त्यो सिँगै बाटो नै कब्जा गरेर पछि उनीहरूले मलै जलाएका थिए। आर्मी मोबिलाइज गरेर त्यो ठाउँ क्लिनअप गरेको हो। 2014मा पनि यस्तै खालको इन्सिडेन्ट भएको छ। मैदान रेभोल्युसन हुँदाखेरि पनि एउटा ठाउँमा ब्यारिकेड गरेर बसेको। अब त्यतातिर जाला नजाला त्यो पनि हेर्नुपर्ने हुन्छ यो पहिलाको प्याटर्नहरू हेर्दाखेरि। अब अहिले आएर यो लेटेस्ट भएको बङ्गलादेशमा हेर्ने हो भने यो जुन चाहिँ कोर्टले डिसिजन गर्यो कोटा सिस्टमकोमा, त्यसपछि केही समयपछि त्यो एजेन्डालाई स्टुडेन्टहरूले बोकेर अगाडि लगिसकेपछि यो मिड जुलाईतिर आउँदाखेरि शेख हसिनाको केही वक्तव्य आइसकेपछि आन्दोलन चर्किँदै गएको हो। त्यो आन्दोलनले पनि स्वरूप र गति फेर्दै जान्छ। त्यसको लागि चाहिँ अब जस्तै यहाँ अहिले जुन तरिकाले आन्दोलन भइरहेको छ, त्यो आन्दोलनको गति र स्वरूप फेरिन सक्छ। यो जहिले पनि एउटै टेम्पोमा बसिराख्दैन भनौँ न। यो अब कुनै घटना हुन्छ, जस्तै हामीहरूकोमा जुन क्याजुअलिटी भयो, त्यो क्याजुअलिटी पछि यो एकाएक माहौल बदलिँदै जान्छ। त्यसरी नै यदि अब भनौँ अहिले यहाँ जुन चलिरहेको आन्दोलन छ त्यहाँ फेरि क्याजुअलिटी भयो भने अहिलेको भन्दा त्यो आन्दोलनको स्वरूप पनि फरक हुँदै जान्छ र गति पनि अर्कै गति लिन थाल्छ। त्यो नहोला भन्न पनि सकिँदैन, अरू ठाउँमा भएको चिजहरू हो। त्यही भएर यो अहिले तत्कालै यो दबाउन सक्छ अथवा हुन सक्दैन भन्ने कुराहरू भइरहेको छ। त्यो चाहिँ अलिकति भन्नलाई अलि छिटै हुन्छ कि जस्तो लाग्छ मलाई। जुन चाहिँ मैले अस्ति गएको एपिसोडमा पनि भनेको छ, यो प्रयास भन्ने चिज चाहिँ अलिक डरलाग्दो हो। यो प्रयास गर्न थाल्नु नै एउटा समस्या हो। त्यो अब समस्याबाट मोदीले कसरी मनुभर गर्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ भनेको थिएँ। तर मलाई जहाँसम्म लाग्छ अहिले मोदीले मनुभर गर्न सक्ने अवस्था छ जस्तो लाग्दैन। किनभने एउटा आन्दोलनको यो प्रमुख लिडरले हिजो एउटा के भनेको थियो भने हामीलाई यो सिस्टमप्रति होप छैन, हामी होपलेस भइसक्यौँ भनेर भनेका थिए।
Bigger than probably any protest that we have ever seen, and that is precisely because the youth of this country is feeling a sense of hopelessness, but they see this movement as their only hope out of this misery.
र अहिले त्यहाँ जुन तरिकाको सपोर्ट जनताबाट गएको देखिन्छ, त्यहाँ आन्दोलनकारीहरूलाई खाना बाँड्नेदेखि लिएर सबै चिज हेर्दाखेरि अब सबैजनाले अनलाइनबाट त्यहाँ भएको आन्दोलनकारीहरूलाई खाना सप्लाई गरिरहेको छ। त्यहाँ डेलिभरीहरूले त्यहाँ खाना पुऱ्याइरहेको हुन्छ। कहाँबाट अर्डर गरायो भन्दा कोही महाराष्ट्र हुन्छ, कोही पुना हुन्छ, त्यसरी अर्डर भइरहेछ। त्यो हेर्दा जनताको सपोर्ट जुन तरिकाले पाइरहेको छ त्यो आन्दोलनले, त्यसलाई हेर्दा यो अलिकति लामो जाला जस्तो पनि देखिन्छ। यदि अब कुनै एउटा घटना भयो भने त्यो तीव्र हुँदै जान्छ। तर यसबाट यसको ल्यान्डिङ चाहिँ के भन्ने अलिकति हामीले विचार गर्नुपर्छ। अब कति छिटो हुन्छ, अब सकेसम्म उनीहरूले त के गर्नु खोज्छ जस्तो लाग्छ भने मलाई, यदि भोलि गएर उसले चाइनासँग भिडाउनु खोज्ने हो भने यो टुक्रेको इन्डियाभन्दा मजबुत र अझै बलियो इन्डिया हुँदा उसलाई राम्रो हुने हो। त्यही भएर यसरी टुक्राउनु त खोज्छ जस्तो लाग्दैन मलाई अहिले नै। अब यो तरिकाबाट हेर्दा चाहिँ मलाई के जस्तो लाग्छ भने कुनै एउटा सङ्क्रमणकालीन एउटा गभर्मेन्ट बन्ने अवस्था लिएर आयो र त्यसपछि फ्रेस इलेक्सन गरिसकेपछि उता मेजोरिटी यो कक्रोचहरूको यो पार्टी सार्टी दर्ता गरेर कक्रोचले नयाँ होप लिएर आउने अवस्था लिएर आउला। यो भोटिङै गरेर यो इलेक्सनमा गएर मिड टर्म, अब यो थाइल्यान्डमा हेर्ने हो भने पनि अस्ति भएको मिड टर्मै हो, त्यसपछि बङ्गलादेशमा पनि मिड टर्म भयो, हाम्रोमा पनि मिड टर्मै भएको हो। त्यो चिजलाई हेर्दाखेरि चाहिँ उसको बेस्ट अप्सन भनेको चाहिँ यसरी स्मुथ ट्रान्जिसनमा जानु नै हुन्छ, फाइदाजनक भनौँ न। र उसले प्लान गरेको भन्दा अलिकति फरक पनि जान सक्छ जस्तो लाग्छ, किनभने यो अलि देश ठुलो छ। देश ठुलो भइसकेपछि उसले आफ्नो जब अब्जेक्टिभ प्राप्त गर्नको लागि उसले जुन पनि एक्सन लिन थाल्छ, त्यसले फेरि त्यो आगो सल्किन पनि सक्छ। त ठुलो ठाउँमा आगो सल्किसकेपछि त्यसलाई नियन्त्रण गर्न पनि अलिक गाह्रो नै हुन्छ। अब यो अवस्था आयो भने कसरी नियन्त्रण गर्छ भन्ने कुरा पनि आउँछ। जस्तै फेरि युगोस्लाभियातिर हेर्ने हो भने पनि त्यहाँ एकाएक यो 7वटा मध्ये 2-3वटा राष्ट्रले त एकपछि अर्कोले गर्दै यो इन्डिपेन्डेन्स माग्दै गएको। अब यो चिजलाई चाहिँ अब उसले कसरी कन्ट्रोल गर्छ युगोस्लाभिया र यसमा अलिकति एउटा फरक चाहिँ के हुन्छ भने युगोस्लाभिया भनेको चाहिँ उसको यो कोल्ड वार पछि जब उसको यो इन्फेन्सीबाट बिस्तारै टिनेजमा आउने टाइम हुन्छ नि, यो पावरको डाइनामिक्समा भर्खर भर्खर नेटो बलियो हुँदै आएको, सोभियत युनियन ढलेको बेलामा हो यो। अब त्यसरी नै अहिले उसले इन्डियामा त्यो व्यवहार गर्नलाई सक्दैन होला। अब उसलाई त्यति बेला युगोस्लाभिया टुक्रा टुक्रा पार्नु ठिक लाग्यो, तर यदि त्यहाँ केही गरी चाइना जस्तो अर्को ठुलो पावर रहेछ, भोलि गएर उसँग जुझ्नुपर्ने रहेछ भने उसले युगोस्लाभियाले टुक्राउँदैन थियो कि? त्यो भएको हुनाले अहिले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने इन्डियालाई चाहिँ सकेसम्म स्टेबल राखेर उसले आफ्नो जुन चाहिँ अब्जेक्टिभ छ त्यो प्राप्त गर्नुपर्ने अवस्था बनेको छ अहिले। अब यो यसैले गर्दाखेरि अब यो जुन आन्दोलन कुन तरिकाले अगाडि जान्छ त्यसलाई हेर्दै जानुपर्ने हुन्छ हामीले, क्याजुअलिटी हुने नहुने। र त्यसपछि फेरि यो ल्यान्ड गर्दाखेरि यो फेरि हामीहरूकोमा जस्तो भ्याक्युम आयो भने के भन्ने कुरा आउँछ यसमा। यो भ्याक्युम आउँदाखेरि चाहिँ जब त्यहाँ अराजक स्थिति भयो भने हामीहरूको बोर्डरहरूमा पनि अलिकति समस्या आउन सक्छ र यो आन्दोलन ल्यान्डिङ राम्रोसँग भएन भने पनि हामीहरूकोमा अलिकति समस्या आउने देखिन्छ। र त्यो समस्या सँगसँगै हामीहरूको यो इकोनोमिक कन्डिसनलाई हेर्दाखेरि र ट्रेडलाई हेर्दाखेरि त्यसले समस्यामाथि समस्या थप्छ जस्तो लाग्छ मलाई। यदि उनीहरूको एजेन्डा नै अहिलेको गभर्मेन्ट ढाल्ने, नरेन्द्र मोदीको बाहिरी गमन हो भने त्यो कसरी हुन्छ भन्ने पनि छ, त्यो कतिको सहज हुन्छ भन्ने पनि कुरा छ, यो कतिसम्म हानेर राख्ने भन्ने कुरा पनि आउँछ यसमा। र यो सबैबाट हेर्दाखेरि सबैभन्दा ठुलो डर चाहिँ के हो भने यो जुन तरिकाले समय र परिस्थिति अगाडि गइरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ यसको एउटा निष्कर्ष भनौँ अथवा यसको परिणाम भनौँ, के जस्तो देखिन्छ भने यो क्षेत्रमा देशहरूको नक्साहरू फेरिने अवस्था आउँछ। आउन त सुरु भइसक्यो जस्तो लाग्छ, जसरी यो बलुचिस्तानको कुरा आइरहेको छ र जसरी पाकिस्तानले अहिलेसम्म एउटा स्टेटमेन्ट जारी गरेको छैन, त्यसलाई हेर्दाखेरि चाहिँ यसरी नै यो क्रम अगाडि जाला। यदि कुनै अर्को प्यारल टाइममा हेर्ने हो भने युएसको पावर अलिकति डिमिनिस नभएसम्म यो तरिकाले नै संसार अगाडि जाने अवस्था आउँछ र यो जुन चाहिँ पश्चिम एसियाको कन्फ्लिक्ट छ त्यसले पनि केही चिजहरू चाहिँ त्यसलाई निर्धारण गर्छ होला। युएसको कतिको क्याजुअलिटीहरू बाहिर निस्किन्छ त्यसले पनि परिस्थितिलाई अलिकति चेन्ज गरेर लिएर जान्छ जस्तो लाग्छ मलाई। यो सबै चिज हेर्दै जाऊँ कसरी अगाडि बढ्छ, यहाँहरूलाई म अपडेट गर्दै जाउँला। यदि यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नु भएको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै मेरो यो छोटो अन्तर्संवाद यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।